Cheers पोखरा एभेन्जर।
जित्ने त पोखराले हो, सुदूरपश्चिम र पोखराको के अरे फाइनल हुन्छ, जित्न पोखराले जित्छ।
सबै खेल जितिन्छ, सबै खेल तामझाम गर्नु परेन।
अनि कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
अब लाग्न त हामीलाई त पोखराले जित्छ जस्तै लाग्छ। अब हेरौँ लेट्स।
पोखरा बाहेक चाहिँ
पोखरा बाहेक मलाई जनकपुर मलाई मन पर्यो।
जनकपुरले फाइनलमा भनेपछि पोखरा र जनकपुर हेर्न चाहनुहुन्छ।
हजुर हजुर, मलाई चाहिँ त्यस्तै लाग्छ है अहिलेसम्मको गेम हेर्दा। अब आज सुदूरपश्चिम नि not bad होइन, तर मलाई लाग्छ कि जनकपुर र पोखरा गइदिए हुन्थ्यो।
मेरो नाम सुमित ढुवाल।
अनि कहाँबाट अहिले यो झन्डा सन्डा लिएर पुरै तामझामका साथ बाजागाजासहित आउनु भएको रहेछ?
हामी चाहिँ खास यो पोखरा एडभेन्चरको ग्रुपको टिम चेयरअपै गर्ने मान्छे भनौँ न। हामी चाहिँ खास भक्तपुरबाट हो, पोखरा एडभेन्चरलाई सपोर्ट गर्नलाई चाहिँ आएको यता।
ए अनि यो तपाईँहरू टिमबाटै हुनुहुन्छ कि फ्यानहरू हुनुहुन्छ?
हामी फ्यानै भनौँ न।
यो हरेक गेममा आउनुहुन्छ पोखराको? अब
अब हेरौँ अरू अरू अब फाइनलमा पुग्यो भने त झन् आउनै पऱ्यो, त्यही नि सपोर्ट छ, पुगे पनि नपुगे पनि
हजुर हजुर, ठुलो नेपालको झन्डा पनि ल्याउनु भएको रहेछ।
नेपालको झन्डा त ल्याउनै पऱ्यो नि, आफ्नो देशलाई त सपोर्ट गर्नै पऱ्यो।
अनि अब कुन चाहिँ खेलाडीको चाहिँ खेल हेर्न मन छ आज भित्र गएर चाहिँ?
कुन चाहिँ भन्दा नि अब सबै टिमै भनौँ न, टिमलाई सपोर्ट गर्ने हो।
एउटा स्पेसल कुनै खेलाडी अब पोखरा एभेन्जर्सको
त्यस्तो स्पेसल चाहिँ खासै छैन।
छैन?
अब
कुशल भुर्तेलको खेल हेर्न रमाइलो लाग्दैन?
रमाइलो त अब त्यस्तो इन्डिभिजुअल होइन कि अब पुरै टिमैको हेर्ने हो गेम चाहिँ, त्यही हो।
ल ठिक छ।
मेरो विनय श्रेष्ठ हो।
अनि हजुर कहाँबाट अहिले?
म त भक्तपुरबाट हो, सपोर्ट चाहिँ पोखराको, स्पोन्सर हामी छौँ भक्तपुरबाट,
ए तपाईँको त्यो कम्पनी के नाम चाहिँ?
नेपाल इको ब्यानर है, हामीहरू स्पोन्सर हो।
स्पोन्सर हुनुहुन्छ तपाईँ? अनि पोखराको अब भनेपछि चाहिँ सबै खेलमा यस्तै तामझामका साथ आउने?
ए सबै खेल जितिन्छ, सबै खेल तामझाम गर्नु परेन, हो कि होइन?
कसरी आयो यस्तो यो आइडिया, यो बाजागाजा सहित
ए आइडिया त हामी स्पोन्सर, हामी भक्तपुरको नेवार मान्छे, बाजाको जेमा पनि बाजा बजाइदिन्छ हामी, बजाएको बजाइ।
बाजा बजाइदिनु? अब तपाईँहरूले यहाँ बाजा बजाउनु भयो, खेलाडीहरूले चाहिँ आशा छ उता बाजा
ए भित्र मजाले स्कोर पुरैको पुरा हामी जित्छौँ अब है।
बजाउने, बाजा बजाउने। के भन्न चाहनुहुन्छ पोखरा एभेन्जर फाइनल एउटा फ्यानको त?
ए फाइनल खेलेर कप उचाल्नुपर्छ, ए गाडी जित्नुपर्छ भन्ने अरू के भन्ने।
ल एकचोटि चिच्याएर पोखरा एभेन्जर्स भन्नु।
ए चियर्स पोखरा एभेन्जर।
ढकाल,
अनि अहिले आज कुन टिमलाई सपोर्ट गर्न आउनुभएको?
पोखरा एभेन्जर्स।
पोखराबाट?
पोखरा
अहिले पोखराबाट आउनुभएको?
घर गोर्खा, प्रदेश नि एउटै पऱ्यो, अब त्यही भएर पोखरा एभेन्जर्स।
जुन पोखराले गाडीमा लिएर आउने भन्दै थियो त्यही गाडीमा चढेर त आउनुभएको होइन?
होइन होइन,
अनि अब कति बेला छिर्ने त्यहाँ?
अब छिर्न लाग्यो।
अनि कुन टिम कुन खेलाडीको चाहिँ सपोर्टमा हुनुहुन्छ आज?
कुशल भुर्तेल
कुशल भुर्तेलको खेल हेर्ने भर्खर आउनुभएको? अरू खेल चाहिँ हेर्नुहुन्न?
हेर्छु, अरू घरबाट प्रायः पोखराको चाहिँ फिजिकल्ली रूपमा
पहिलो खेल सुदूरपश्चिम र विराटनगरको भयो, यो खेलमा चाहिँ आउनु भएन?
आएन, घरबाट हेरियो।
घरबाटै हेर्नुभयो, मोबाइलमा हेर्नुभयो। तपाईँ आउनु मेटाइदियो।
सुदूरपश्चिमले चेन्नई दियो
दिपेन्द्र सिंह ऐरीको ब्याटिङ हेर्नुभयो?
हेरेँ,
पुरै हेर्नुभयो? कस्तो लाग्यो?
बब्बाल।
अनि कसले जित्छ जस्तो लाग्छ त?
त्यो त अब विश्वकै अलराउन्डर नम्बर सेकेन्डमा भनिसकेपछि
अब लगभग अब पोखराको बाहेक सबैको खेल लगभग लगभग भइसक्यो, अब लुम्बिनी बाँकी छ, कसले जित्छ जस्तो लाग्छ?
लुम्बिनी जित्ने त पोखराले हो, सुदूरपश्चिम र पोखराको के अरे फाइनल हुन्छ, जित्न पोखराले जित्छ।
ए सुदूरपश्चिम र पोखराको तपाईँ ढुक्क हुनुहुन्छ।
ढुक्क ढुक्क फाइनल हेर्ने।
यसमा रेग्मी,
अनि आज कहाँबाट आउनुभएको?
म यहीँबाट।
यहीँबाट।
हजुर हजुर हजुर, पोखरा।
पोखरा एभेन्जर्सको खेल हेर्न। अनि कुन खेलाडीलाई चाहिँ बढी सपोर्ट गर्ने इच्छामा हुनुहुन्छ?
हामी त कुशल भुर्तेल।
कुशल भुर्तेल।
हजुर,
अनि यो बाहेक पनि अरू खेल पनि हेरिरहनु भएको छ?
मैले आज हिजो चाहिँ मोबाइलमै हेरेँ, आज चाहिँ अघि यसो हेरेँ मोबाइलमा, अस्ति चाहिँ म यहाँ ग्राउन्डमै आएर हेरेको थिएँ।
योभन्दा अगाडिको खेल
फर्स्ट गेम विराटनगर र जनकपुरको।
हेर्नुभयो?
हजुर हजुर, त्यो चाहिँ यहाँ ग्राउन्डमै आएर हेऱ्यो।
त्यो पनि हेर्नुभयो? अनि अब पोखराको सबै खेल चाहिँ तपाईँ यहीँ आएर हेर्ने विचारमा हुनुहुन्छ?
हजुर, म यहीँ आएर हेर्ने विचारमा।
सबै खेल।
हजुर हजुर,
अनि कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
अब लाग्न त हामीलाई त पोखराले जित्छ जस्तै लाग्छ। अब हेरौँ लेट्स।
पोखरा बाहेक चाहिँ
पोखरा बाहेक मलाई जनकपुर मलाई मन पर्यो।
जनकपुरले जित्छ।
हजुर
फाइनलमा भनेपछि पोखरा र जनकपुर हेर्न चाहनुहुन्छ?
हजुर, मलाई चाहिँ त्यस्तै लाग्छ है अहिलेसम्मको गेम हेर्दा। अब आज सुदूरपश्चिम नि not bad होइन, तर मलाई लाग्छ कि जनकपुर र पोखरा गइदिए हुन्थ्यो।
झन्डा लिएर आउनु भएको रहेछ, यो घरबाटै लिएर आउनु भएको?
घरबाट भन्दा नि यहीँ लिएको।
ए यहीँ ल्याउनु भएको?
हजुर, हस्, thank you.
ल।
हस्, thank you.
सुन्दर रेग्मी।
अनि पोखरा एभेन्जर्सको लाग्नु भएको रहेछ, पोखराको फ्यान तपाईँ?
हो,
अनि बिहानको खेल हेर्नु भएन?
हेरियो,
हेर्नुभयो? कस्तो लाग्यो त बिहानको खेल चाहिँ?
ठिकै लाग्यो। अब खास विराटनगर किङले पहिले पनि एउटा म्याच हारिसकेको छ, आज जित्नुपर्ने थियो, तर सुदूरपश्चिम रोयल चाहिँ राम्रो खेल्यो, जे होस् होइन, उनीहरूको फिल्डिङ राम्रो थियो।
हजुर।
पहिला फिल्डिङ गरेर पनि पछिको उसले चाहिँ जित्दाखेरि अब सुदूरपश्चिमले राम्रो खेल्यो होस्।
तपाईँ अहिले पोखराबाटै आउनुभएको कि कस्तो?
म यहीँ बस्छु तर मेरो घर चाहिँ पोखरातिरै पर्छ।
अनि अब दोस्रो गेम चाहिँ पुरै हेर्ने?
दोस्रो गेम हेर्ने राम्रो छ एकदम।
पुरै हेर्ने। दिपेन्द्र सिंह ऐरीको ब्याटिङ हेर्नुभयो?
उसले 6-4 हाने, उसले लास्टमा चाहिँ अब 130-40 जान्छ भनेको थिएँ मैले, तर पछि दिपेन्द्र सिंह ऐरीले छक्का चौका हानेर अनि चाहिँ अलि बढी रनको टार्गेट दिएको हुनाले 180 चाहिँ अलि त्यति पोसिबल देखिएको थिएन, तर धेरै ठुलो टार्गेट अहिलेसम्मको म्याचमा चाहिँ सुदूरपश्चिम रोयलकै नै हो।
हजुर। तपाईँले पोखराको एभेन्जर्सको त्यो स्टिकरै बनाएर आउनु भएको रहेछ, सबैभन्दा ठुलै फ्यान हुनुहुन्छ कि क्या हो तपाईँ?
हजुर हो।
क्रिकेट पहिलेदेखि फलो गरिरहनुहुन्छ?
म इन्डियामा पनि हेर्थेँ अनि नेपालमा पनि म यहाँ किर्तिपुरमा पनि आएर हेरिराख्ने होइन, अरू म्याच हुँदा पनि आइराख्ने हो। अब म ओपनिङको दिन आएको थिएँ तर त्यो दिन छिर्नु पनि पाइएन, टिकट हुँदा पनि हेर्न पाइएन। तर आज चाहिँ अब बिहानैदेखि आएर आफ्नो टिमलाई सपोर्ट गर्न लाग्यो।
अनि अहिले यो कर्णाली याक्समा शिखर धवनको चर्चा छ, उहाँको गेम चाहिँ हिजो हेर्नु भएन?
हेरियो अब ठुला ठुला टिमभन्दा पनि अब अहिले चाहिँ साना साना खेलाडीहरूले पनि राम्रो गरेको देखियो होइन।
केमा?
अब यता यो विराटनगर किङको पनि जुन के अरे ब्रान्ड के भन्छन् उहाँको नाम, फर्स्ट ओपन मार्टिन गुप्टीले पनि खासै राम्रो देखाउन सक्नु भएन होइन। अस्तिको गेममा पनि त्यही भयो। तर सबैले दावेदार चाहिँ अब भनौँ न यो कर्णाली याक र अनि चाहिँ विराटनगर किङको नाम चाहिँ लिएको थियो, तर खेल चाहिँ अलि अर्कै तरिकासँग जान्छ जस्तो देखिएको छ।
अब पोखराको सबै खेल आउने विचारमा, हेर्न आउने विचारमा हुनुहुन्छ कि कस्तो?
पोखराको त स्योर आउने नै हो नि, अब आफ्नै होम टिम पऱ्यो,
अब स्टिकर अहिले त्यहाँ गालामा मात्रै छ, अब अलिक बढ्छ कि क्या हो स्टिकरको त्यो साइज?
बढिहाल्छ नि। अब जिते पनि एउटा म्याच हारे पनि तर पोखराले पनि धेरै सबभन्दा बढी रकम खर्च गरेको नै पोखरा हो होइन। खेलाडीहरू पनि युवा छन्, अब अहिले युवाले नै गरेको छ त होइन, त्यो कारणले गर्दाखेरि जित्छ जस्तो मानेको छु। अब हेरौँ कस्तो हुन्छ।
ल हस् त, धन्यवाद। अनि अब जुन पहिलो खेल हेर्नुभयो,
हजुर,
एकदमै
कस्तो लाग्यो त्यो खेल? पहिला त्यो खेल।
एकदमै राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो एकदमै, किनकि एकदमै सबैभन्दा बढी टार्गेट पनि ठुलो दियो नि त।
सब खेलभन्दा बढी टार्गेट पनि अहिलेसम्मको
हजुर,
त्यही भएर अहिलेसम्म
राम्रो खेल भयो।
दिपेन्द्र सिंह ऐरीको ब्याटिङ हेर्नुभयो,
हेर्नुभयो,
एकदमै हेर्नु राम्रो
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो। सुदूरपश्चिमको सबै खेल हेर्ने, अब
हेर्ने
हेर्ने हो,
ग्राउन्डमा आएर हेर्ने?
हेर्ने
ग्राउन्डमा आएर भिआइपी टिकट काटेर हेर्ने हो।
हेर्ने। अनि तपाईँहरू के गर्नुहुन्छ यहाँ?
यहाँ पढाइको
पढाइ गर्छौँ।
अनि आज बिदा त छैन, कसरी आउनुभयो अनि?
आज बिदा बिहान क्लास हुन्छ नि,
ए बिहान क्लास हुन्छ नि,
बिहान क्लास थिएँ,
क्लास लिएर आयो।
क्लास लिएर आउनुभयो।
हजुर,
सबै खेल हेर्ने भनेपछि
सबै खेल
हेर्ने, क्लास छोडेर पनि हेर्ने,
क्लास नछोडेर पनि हेर्ने?
पनि हेर्ने।
क्रिकेटको त फ्यान हो नि त, एकदम हेर्ने हो।
क्रिकेटको त फ्यान हो नि।
अनि अब यो चितवनमा चाहिँ कसलाई सपोर्ट गर्ने?
चितवनमा चाहिँ कुशल मल्ल,
कुशल मल्ल,
कुशल मल्ल। अनि चितवनसँग आज कसको खेल छ अरे?
चितवनसँग पोखरा
पोखरा एभेन्जर
पोखरा चाहिँ सपोर्ट नगर्ने?
सपोर्ट त दुइटै, अब नेपालको गेममा दुइटैमा सपोर्ट भयो,
आज चितवनलाई गर्ने।
हजुर।
तर पनि त्यहाँभन्दा पनि चितवनको कुशल मल्ललाई, चितवनको टिमलाई एकदमै सपोर्ट गर्छ।
अनि अहिले अब विदेशी खेलाडीहरूको पनि नाम आइरहेको छ, अघिको खेलमा पनि गप्टिल गोल्डन डक आउट हुनुभयो दुर्भाग्यवश, कस्तो लागिरहेको थियो विदेशी खेलाडीहरू यस्तो पर्फर्म नगर्दा चाहिँ?
विदेशी खेलाडीको पनि ठिकै छ, तर यहाँ हामी आफ्नै देशको खेलाडीहरूलाई हेर्न रुचाउँछ नि, चिन्छौँ पनि आफ्नै देशको खेलाडीलाई, त्यहाँको पनि चिन्छौँ, चिन्नु त राम्रै लाग्यो।
एकदमै दुःख लाग्यो। अब
ल एकचोटि अब त्यो झन्डा देखाएर चितवन राइनोज भन्नु पऱ्यो नि त चिच्याएर,
चितवन राइनो, चितवन राइनो,
अलिक चिच्याएर, अलिक चिच्याएर खै त।
चितवन राइनो दुइटै भयो अब।
ल